नमस्कार। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय र नेसनल गोल्ड टेलिभिजनको सहकार्यमा उत्पादित विकासमा बागमती कार्यक्रममा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, विकासमा बागमती कार्यक्रममा हामी बागमती प्रदेशको विकासका लागि प्रदेश सरकारले चालेको कदमका विषयमा चर्चा गर्ने गर्छौँ। आज पनि हामी प्रदेशका जनतालाई खानेपानीको समस्या नहोस् भन्नका लागि बागमती प्रदेश सरकारले गरेको काम र लोप हुने अवस्थामा पुगेका ढुङ्गेधारा संरक्षणका प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले थालेको तयारीको विषय यहाँहरूमा प्रस्तुत गर्दैछौँ। खानेपानीको अभावले मुलुकका सबै क्षेत्रमा समस्या बनाएको छ। पहाडदेखि तराईसम्म खानेपानीको अभाव छ। विगतमा खानेपानीको समस्या नभएको स्थानमा समेत 2072 सालमा गएको भूकम्पले मुहान सुकेपछि खानेपानीको हाहाकार मचिएको छ। देशका ठुला सहरमा हाल पनि पर्याप्त खानेपानीको व्यवस्थापन हुन सकेको छैन। मानव जीवनका लागि अति आवश्यक खानेपानी व्यवस्थापनमा राज्य स्वयं लागि परेको छ। खानेपानीको हाहाकार मच्चिने गरेको देशकै केन्द्रीय राजधानी काठमाडौँमा पनि पर्याप्त खानेपानी ल्याउन सङ्घीय सरकारदेखि बागमती प्रदेश सरकार लागि परेका छन्। हेरौँ एक रिपोर्ट। खानेपानीको अभावले मुलुकका सबै क्षेत्रमा समस्या बनाएको छ। पहाडदेखि तराईसम्म खानेपानीको अभाव छ। विगतमा खानेपानीको समस्या नभएको स्थानमा समेत 2072 सालको भूकम्पपछि मुहान सुकेकाले खानेपानीको हाहाकार मचिएको थियो। देशका ठूला सहरहरूमा हाल पनि पर्याप्त खानेपानीको व्यवस्थापन हुन सकेको छैन। मानव जीवनका लागि अति आवश्यक खानेपानीको व्यवस्थापनमा राज्य स्वयं लागि परेको छ। खानेपानीको हाहाकार मच्चिने गरेको देशकै केन्द्रीय राजधानी काठमाडौँ पनि पर्याप्त खानेपानी ल्याउन सङ्घीय सरकारदेखि बागमती प्रदेश सरकार लागि परेका छन्।
हामीले बागमती प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्रालयले वर्षभरिको कामलाई कार्यतालिकाकरण गरेका छौँ र मुख्यमन्त्रीज्यू र मन्त्रीको बिचमा कार्य सम्पादन करार गरेका छौँ। मन्त्री र सचिवको बिचमा कार्य सम्पादन करार गरेका छौँ। विभागीय प्रमुखहरूलाई कार्य सम्पादन करार गरेका छौँ र कार्यालय प्रमुखहरूलाई पनि गराएका छौँ। यसको मतलब हामी 12 महिना के के काम गर्दछौँ र हाम्रो महिना महिनाको कस्तो प्रगति हुन्छ भन्ने कुरा चाहिँ सुरुमै अनुमान गराएको छौँ। त्यो प्रयोग केही वर्षदेखि बागमती प्रदेश सरकारले सुरु गरेको छ। बागमती प्रदेश सरकार आफैमा नयाँ थियो, यसले नयाँ नयाँ प्रयोग गर्नु पर्थ्यो, सिक्दै अगाडि बढ्नु पर्थ्यो। यो काम चाहिँ व्यवस्थित गरेका छौँ र त्यसको परिणाम यो पटक तपाईँले 13 जिल्लामा गएर 66 निर्वाचन क्षेत्रमै गएर खानेपानीको क्षेत्रमा के काम भएको छ, सिँचाइको क्षेत्रमा के काम भएको छ, सम्पदा निर्माणको क्षेत्रमा के काम भएको छ, भवन सामुदायिक भवन निर्माणको क्षेत्रमा के काम भएको छ वा सडक पुल लगायतका यातायातको क्षेत्र, यी सबै क्षेत्रको चाहिँ तपाईँले नाप्न मिल्ने गरी हिसाब किताब दाँजेरै भन्न पाइने गरी तथ्याङ्क पाउनुहुन्छ। र मैले यो बोलिसकेपछि तपाईँले मन्त्रालयको सचिवज्यूलाई भेट्नुहोस्, जिल्लागत विवरण प्रगति के छ, दोस्रो चौमासिकसम्मको प्रगति अङ्कमा भन्नुहोस् भनेर अङ्कमा माग्नुहोस्, अङ्कमा जनतालाई प्रसारण गरिदिनुहोस्। जनताले कति नम्बर राख्ने त मेरो कुरा होइन, उहाँहरूकै कुरा हो।
बागमती प्रदेशको सिन्धुपाल्चोक स्थित मेलम्चीबाट केही महिना अघि मात्रै सङ्घीय सरकारले काठमाडौँमा पानी ल्याइ पुर्याएको थियो। पानीको हाहाकार मच्चिने काठमाडौँमा खानेपानी आएपछि खुसियाली नै छाएको थियो। यस्तै खानेपानीको अभावले कष्टकर दैनिकी चलाउन बाध्य प्रदेशवासीलाई खुसी तुल्याउन बागमती प्रदेश सरकारले 3 वर्षदेखि खानेपानी क्षेत्रमा प्राथमिकताका साथ करोडौं बजेट लगानी गरेर काम गरिरहेको छ।
पञ्चायतकालदेखि नै रामेछाप भनेको चाहिँ सुक्खाग्रस्त क्षेत्र हो। त्यहाँ पानी पर्दैन, त्यहाँ तपाईँले जमिन हेर्दा मरुभूमि जस्तो देख्नुहुन्छ, धेरै ठाउँमा पहाडी क्षेत्रहरू भने मैले, र त्यो चाहिँ दक्षिण फर्केको पहाड र पश्चिम उत्तर फर्केको पहाड फरक छ, हरियाली पनि फरक छ, त्यो तपाईँले देख्नु भएको छ। र त्यसो हुँदाहुँदै पनि लिफ्ट सिँचाइको माध्यमद्वारा रामेछाप, धादिङ र धेरै ठाउँहरू लिफ्ट सिँचाइमा पनि हामी पुगेका छौँ, किनभने अरू विकल्पै भएन। साथसाथै हामीले अहिले यो वर्ष पहिलो नीति कार्यक्रममै 2074 75 75 76मा हामीले के भन्यौँ भने हरित बागमती प्रदेश, एक घर एक धारा खानेपानी, एक घर एक धारा खानेपानीको क्षेत्रमा प्रगति, तालतलैया, राजकुलो र ढुङ्गेधारा संरक्षण अभियान जनतासँग एकीकृत भएर गर्ने, कतै केन्द्रसँग जोडौँला, कतै प्रदेश र स्थानीय तह जोडौँला, कतै जनतासँग जोडौँला। त्यसको प्रभाव के हुँदो रहेछ भनेर हेर्नुभयो भने राजकुलो त आज होइन उहिल्यै बन्यो, लिच्छवी कालमै बन्यो। तपाईँले लेलेदेखि टिका भैरवदेखि पाटन हुँदै काठमाडौँको प्रसुतिगृह वारीपट्टि बागमतीमा पानी खस्छ, 7 दोबाटोसम्म 2 घन्टाको पानी गरेर बस्या छ। तपाईँले टिका भैरवमा गएर हेर्नुहोस्, त्यहाँबाट 2 घन्टाको पानी पस्या छ। जनतामा पनि के उत्साह रहेछ मैले सोधेँ, तपाईँहरू के भन्नुहुन्छ भनेर सोधेँ। 13 वर्षपछि 5 वर्षपछि हाम्रो इनार रसायो, हाम्रो ढुङ्गेधारा रसायो, हामीले साँच्चै पानीको चाहिँ सदुपयोग गर्न पायौँ भनेर त्यहाँको गोदावरीको जनप्रतिनिधिहरूले मलाई भन्नुभएको छ। नगरसभामा मैले सार्वजनिक रूपले सोधेको छु, हो भनेर सोधेँ, हो भनेर भन्नुभयो, किनभने उहाँहरूले त भिडियो प्रस्तुत गर्नुभयो।
प्रदेशका उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुर सहित 10वटै जिल्लामा खानेपानीको व्यवस्थापनका लागि आवश्यक बजेट छुट्याएर काम भइरहेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले आर्थिक वर्ष 2075-76मा 18वटा खानेपानी आयोजना सम्पन्न गरेको थियो। गत आर्थिक वर्ष 76-77मा मन्त्रालयले 15वटा खानेपानी आयोजना सम्पन्न गरेको खानेपानी तथा सरसफाई महाशाखाले जानकारी दिएको छ। मन्त्रालयले गुणस्तर सुधार आयोजनामा आर्थिक वर्ष 2075-76 र गत आर्थिक वर्ष 2076-77मा 14-14वटा कार्यान्वयन गरी हाल चालु आर्थिक वर्ष 2077-78मा पनि 23वटा आयोजना निर्माणाधीन छन्, जसमध्ये 5वटा सम्पन्न भइसकेको महाशाखाले जनाएको छ। मन्त्रालयका अनुसार खानेपानी आयोजना निर्माणबाट आर्थिक वर्ष 2075-76मा 21,984 जनसङ्ख्या लाभान्वित भएका थिए। गत वर्ष 2076-77मा निर्माण भएका खानेपानी आयोजनाबाट 52,172 जनसङ्ख्याले फाइदा लिएको मन्त्रालयको खानेपानी तथा सरसफाई महाशाखाले जानकारी दिएको छ। मन्त्रालयले आर्थिक वर्ष 2075-76मा 1वटा र 2076-77मा 23वटा, चालु आर्थिक वर्ष 2077-78मा 8वटा ढल व्यवस्थापन गरेको छ। कुल 32वटा ढल व्यवस्थापन कार्यमध्ये सबै निर्माणाधीन रहेका छन्। मन्त्रालयले प्रदेशवासीलाई खानेपानी अभावबाट छुटकारा दिलाउन आर्थिक वर्ष 2075-76मा 15वटा र गत आर्थिक वर्ष 2076-77मा 10वटा खानेपानी आयोजनाको सम्भाव्यता अध्ययन गरेको थियो। कुल 25वटा खानेपानी आयोजनाको सम्भावना अध्ययन सम्पन्न भई कार्यान्वयनको दिशामा अघि बढिरहेको खानेपानी तथा सरसफाई महाशाखाले जानकारी दिएको छ। मन्त्रालयले कुल 109वटा खानेपानी आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पारेको थियो। आर्थिक वर्ष 2075-76मा 19 र 2075-76मा 90वटा आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पारेको महाशाखाले जनाएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले खानेपानी तथा सरसफाई डिभिजन नम्बर 1 मकवानपुरबाट आर्थिक वर्ष 2075-76मा 23 करोड 21 लाख 66 हजार, 2076-77मा 37 करोड 96 लाख 4 हजार र चालु आर्थिक वर्ष 2077-78मा 40 करोड 32 लाख 4 हजार रुपैयाँ बजेट विनियोजन गरेर खानेपानी आयोजना निर्माण गरेको थियो। विनियोजित बजेटको आधारमा आयोजनाहरूको निर्माण कार्य पहिलो वर्षमा वित्तीय प्रगति 89.10% र भौतिक प्रगति 94.60% भएको मन्त्रालयले जानकारी दिएको छ। दोस्रो वर्षमा वित्तीय प्रगति 86.10% र भौतिक प्रगति 92.40% भएको जनाइएको छ। यसैगरी चालु आर्थिक वर्षको पौष मसान्तसम्म वित्तीय प्रगति 33.15% र भौतिक प्रगति 55.24% भएको खानेपानी तथा सरसफाई महाशाखाले जनाएको छ।
मन्त्रालयले खानेपानी तथा सरसफाई डिभिजन नम्बर 2 धादिङबाट आर्थिक वर्ष 2075-76मा 29 करोड 36 लाख 17 हजार, 2076-77मा 39 करोड 25 लाख 1 हजार र चालु आर्थिक वर्ष 2077-78मा 31 करोड 21 लाख 11 हजार रुपैयाँ बजेट विनियोजन गरेर खानेपानी आयोजना निर्माण गरेको थियो। विनियोजित बजेटको आधारमा आयोजनाहरूको निर्माण कार्य पहिलो वर्षमा वित्तीय प्रगति 71.26% र भौतिक प्रगति 81.1% भएको मन्त्रालयले जानकारी दिएको छ। दोस्रो वर्षमा वित्तीय प्रगति 75% र भौतिक प्रगति 82.5% भएको जनाइएको छ। यसैगरी चालु आर्थिक वर्षको पौष मसान्तसम्म वित्तीय प्रगति 6.93% र भौतिक प्रगति 28.75% भएको खानेपानी तथा सरसफाई महाशाखाले जानकारी दिएको छ। खानेपानी तथा सरसफाई डिभिजन नम्बर 3 सिन्धुपाल्चोकबाट आर्थिक वर्ष 2075-76मा 27 करोड 60 लाख 76 हजार, 2076-77मा 39 करोड 94 लाख 48 हजार र चालु आर्थिक वर्ष 2077-78मा 34 करोड 50 लाख 75 हजार रुपैयाँ बजेट विनियोजन गरेर खानेपानी आयोजना निर्माण गरेको थियो। विनियोजित बजेटको आधारमा आयोजनाहरूको निर्माण कार्य पहिलो वर्षमा वित्तीय प्रगति 77.71% र भौतिक प्रगति 82.6% भएको मन्त्रालयले जानकारी दिएको छ। दोस्रो वर्षमा वित्तीय प्रगति 93% र भौतिक प्रगति 94.43% भएको जनाइएको छ। यसैगरी चालु वर्षको पौष मसान्तसम्म वित्तीय प्रगति 45% र भौतिक प्रगति 25.7% भएको खानेपानी तथा सरसफाई महाशाखाले जानकारी दिएको छ। मन्त्रालयले खानेपानी तथा सरसफाई डिभिजन नम्बर 4 रामेछापबाट आर्थिक वर्ष 2075-76मा 30 करोड 35 लाख 81 हजार, 2076-77मा 32 करोड 43 लाख 24 हजार र चालु आर्थिक वर्ष 2077-78मा 28 करोड 70 लाख 5 हजार रुपैयाँ बजेट विनियोजन गरेर खानेपानी आयोजना निर्माण गरेको थियो। विनियोजित बजेटको आधारमा आयोजनाहरूको निर्माण कार्य पहिलो वर्षमा वित्तीय प्रगति 68.20% र भौतिक प्रगति 72.10% भएको मन्त्रालयले जानकारी दिएको छ। दोस्रो वर्षमा वित्तीय प्रगति 68% र भौतिक प्रगति 71.5% भएको जनाइएको छ। यसैगरी चालु आर्थिक वर्षको पौष मसान्तसम्म वित्तीय प्रगति 20.52% र भौतिक प्रगति 45.40% भएको खानेपानी तथा सरसफाई महाशाखाले जनाएको छ। खानेपानी तथा सरसफाई डिभिजन नम्बर 5 भक्तपुरबाट आर्थिक वर्ष 2075-76मा 53 करोड 31 लाख 77 हजार, 2076-77मा 86 करोड 80 लाख 4 हजार र चालु आर्थिक वर्ष 2077-78मा 55 करोड 45 लाख 65 हजार रुपैयाँ बजेट विनियोजन गरेर खानेपानी आयोजना निर्माण गरेको थियो। विनियोजित बजेटको आधारमा आयोजनाहरूको निर्माण कार्य पहिलो वर्षमा वित्तीय प्रगति 78.29% र भौतिक प्रगति 84.17% भएको मन्त्रालयले जानकारी दिएको छ। दोस्रो आर्थिक वर्षमा वित्तीय प्रगति 91.95% र भौतिक प्रगति 99.98% भएको जनाइएको छ। यसैगरी चालु वर्षको पौष मसान्तसम्म वित्तीय प्रगति 44.25% र भौतिक प्रगति 73.39% भएको खानेपानी तथा सरसफाई महाशाखाले जनाएको छ। मन्त्रालयले चितवन, मकवानपुर, सिन्धुली, रामेछाप जिल्लामा प्राथमिकताका साथ बजेट विनियोजन गरेर खानेपानी आयोजना निर्माण गरिरहेको छ। वर्षौंदेखि खानेपानीको चरम समस्या भोग्दै आएको रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा खानेपानी वितरणका लागि तामाकोशी नदीबाट लिफ्टिङ गरेर आयोजना निर्माण भइरहेको छ। विगत 15 वर्षदेखि खानेपानीको मोल नफुटेपछि रामेछापका अधिकांश नागरिकले खोला वा जमेको प्रदूषित पानी पिउन बाध्य हुँदै आएका छन्। सदरमुकाम मन्थलीमा खानेपानीको सहज व्यवस्थापनका लागि प्रदेश सरकारको लगानीमा लिफ्ट सिस्टमको खानेपानी आयोजना धमाधम निर्माण भइरहेको छ। तामाकोशीबाट पानी तानेर मन्थली बजारको माथिल्लो स्थानमा 3000 लिटरको ट्याङ्की मार्फत मन्थलीमा वितरण गर्ने लक्ष्य लिएको छ। मन्थलीमा 20,000 बढी जनसङ्ख्या छ। दैनिक 6 लाख भन्दा बढी लिटर खानेपानीको माग भए पनि पर्याप्त पानी भने मन्थलीमा पुग्न सकेको छैन।
अब अहिले आशा गरेको भन्दा बढी, पहिला हामीले भएको 11 लाख को पाइप जडान गऱ्यौँ। अहिले 1 करोड 44 लाख हामीले आशा गरेको भन्दा बढी फेरि प्रदेशले हामीलाई सहयोग गर्यो र हाम्रो पहिलोपल्ट साहस आयो, अब यो ठाउँले पानी खान्छ भनेर। अब लगभग लगभग यो ठाउँमा 700 धारा वितरण हुन्छन् अन्तिमसम्म र अहिले 400को हाराहारीमा 5000 रुपियाँ यहाँ सबैले तिरेका छन् धारा जोड्न भनेर। त्यो पहिला हामीलाई 16 लाख रुपियाँ यहाँबाट उठाएर सम्झौता गर्न पनि बहुत गाह्रो थियो। 16 करोडको योजना बन्यो।
र मैले मेरो खाताबाट पहिला पैसा हालेर अनि त्यहाँबाट गाउँ गाउँ गएर सबैसँग अनुरोध गर्दाखेरि लगभग 15 लाख रुपियाँ उठ्यो। उठेर अहिले अब त्यो पैसा हामीले मुद्दतीमा राखेका छौँ।
मकवानपुरको विकट राक्सीराङ गाउँपालिकामा पनि प्रदेश सरकारले विशेष अनुदानबाट खानेपानी आयोजना निर्माण गरिरहेको छ। प्रदेश सरकारले 14,76,34,887 रुपैयाँ लागतमा ग्रामिटी र पम्पिङ राक्सीराङ खानेपानी आयोजना निर्माण गरिरहेको हो। सिन्धुलीको सदरमुकाम सिन्धुली माडीमा पनि खानेपानीको माग बढ्दो छ। वर्षेनी जनघनत्व बढ्दै गएको सिन्धुली माडीमा प्रदेश सरकारले दुई स्थानमा ग्रामिटी र पम्पिङबाट खानेपानी आयोजना निर्माण गरेर नगरवासीको माग पूरा गर्ने लक्ष्य लिएको छ।
म चाहिँ यहाँ खानेपानी तथा सरसफाइ डिभिजन नम्बर 4 मन्थलीमा चाहिँ सब इन्जिनियर रूपमा कार्यरत छु। हाम्रो चाहिँ अहिले यो भइरहेको चाहिँ दाहाल गाउँ टेकनपुर खानेपानी आयोजना हो। यो चाहिँ अब विगत वर्षमा त्यति राम्रोसँग काम भइरहेको थिएन, यसपालिबाट चाहिँ राम्रोसँग काम भइरहेको छ। यो चाहिँ अब हाम्रो चाहिँ पहिले अलिक पुरानो सर्वे भएको हुनाले चाहिँ यसमा चाहिँ सर्वे हुँदाखेरिको डाटामा चाहिँ 531 घरहरू लाभान्वित हुने भन्ने थियो। अहिले चाहिँ अलिकति बढी नै हुन्छ। त्यतिखेर चाहिँ हाम्रो 3666 जना भनौँ न पपुलेसन थियो, अहिले चाहिँ अलिकति बढेको छ होइन। अनि यसमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कामहरू भनेको चाहिँ अहिले ट्याङ्कीहरूमा बनिरहेको छ, ट्याङ्की, पालेघर, बत्तीहरूको लाइन अनि अब पाइप लाइनहरू सम्पूर्णमा बनिरहेको छ। यसबाट योजनाबाट चाहिँ 9वटा ट्याङ्कीहरू बन्छ, ठुलो सानो गरेर 2 लाखदेखि लिएर हाम्रो 50-60 घनमिटरसम्मको सानोसम्म ट्याङ्की छ। यसमा चाहिँ हाम्रो चाहिँ अहिले यो रामेछाप जिल्ला चाहिँ समग्र रूपमा सुक्खा क्षेत्र भएको हुनाले चाहिँ धेरै योजनाहरू लिफ्टिङै गर्नुपर्ने अवस्था छ। यो योजना पनि अब पहिले बजेटहरू नभएर अहिले चाहिँ यसपालि अलिकति बजेट भएको हुनाले चाहिँ यसपालि चाहिँ अलिकति काम भइरहेको छ। हाम्रो रामेछाप जिल्लामा चाहिँ समग्र भन्नुपर्दा 60-70वटा योजनाहरू छन्। यो पनि प्रायः धेरैजसो अब लिफ्टिङै छन्, थोरै थोरै मात्रामा मात्र भनौँ न ग्राभिटी सिस्टमबाट छ, नयाँ धेरै लिफ्टिङ सिस्टममै छन्। यो चाहिँ अहिले हाम्रो हाल भइरहेको कामहरू चाहिँ यसमा चाहिँ उपभोक्ता समितिबाट भइरहेको छ। अरू पनि योजनाहरू छन्, 3वटा योजनाहरू चाहिँ हाम्रो रामेछापमा चाहिँ 2टा योजनाहरू टेन्डरबाट भइरहेको छन्। एउटा चाहिँ हाम्रो सिन्धुली जिल्लामा टेन्डरबाट भइरहेको छ। हाम्रो रामेछाप जिल्ला बाहेक सिन्धुलीमा र दोलखामा पनि हाम्रो योजनाहरू सञ्चालन भइरहेछ।
प्रदेश सरकारले हेटौडा खानेपानी व्यवस्थापन बोर्डसँगको सहलगानीमा बागमती प्रदेशको राजधानी हेटौडालाई खानेपानीको अभाव हुन नदिन विभिन्न आयोजना निर्माण गरिरहेको छ। करिब 262 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको हेटौडा उपमहानगरमा पानीको अभाव भने त्यति छैन। हेटौडामा अहिले 78 करोड 26 लाख घनमिटर पानीको उपलब्धता छ। हेटौडामा वर्षेनी 14 करोड 85 लाख घनमिटर खर्च हुने गरेको छ। एक अध्ययन अनुसार हेटौडामा अहिले आवश्यकताभन्दा 3.8 गुणा बढी पानी रहेको छ। नयाँ नयाँ औद्योगिक क्षेत्रको स्थापना र तीव्र सहरीकरण एवं भौतिक विकास भए पनि सन् 2050सम्म आवश्यकताभन्दा 2.3 गुणा बढी पानी उपलब्धता हुने एक अध्ययनले देखाएको बोर्डले जनाएको छ। हेटौडा खानेपानी व्यवस्थापन बोर्डले 22वटा डिप बोरिङ र 6वटा समवेल मार्फत पानी उत्पादन गरेर करिब 19,350वटा धारा मार्फत वितरण गर्दै आएको छ। पानीको व्यवस्थापन गर्न बोर्डले रिचार्ज पोखरी निर्माण गर्न थालेको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले प्रदेश सरकारले प्रदेशका धारा नभए हरेक घरमा खानेपानीको धारा व्यवस्थापन गर्ने घोषणा गर्नुभएको थियो। अहिलेको युगमा समेत एक गाग्री खानेपानीका लागि पनि घन्टौँ हिँड्नुपर्ने बाध्यता रहनु दुखद भएको उल्लेख गर्दै मन्त्री फुयालले हेटौडा उपमहानगरपालिका सहित प्रदेशका 13वटै जिल्लावासीले अब खानेपानीको असहजता भोग्नु नपर्ने बताउँदै आउनु भएको छ। प्रदेश सरकारको एक घर एक धाराको नीति उल्लेख गर्दै हरेक घरमा धारा बनाउनु पर्ने धारणा उहाँको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले प्रदेश सरकारले प्रदेशका धारा नभएका हरेक घरमा खानेपानीको धारोको व्यवस्था गर्ने घोषणा गर्नुभएको थियो। अहिलेको युगमा समेत एक गाग्री पानी खानका लागि घन्टौँ हिँड्नुपर्ने बाध्यता रहनु दुःखद भएको उल्लेख गर्दै मन्त्री फुयालले हेटौडा उपमहानगरपालिका सहित प्रदेशका 13वटै जिल्लावासीले अब खानेपानीको असहजता भोग्नु नपर्ने बताउँदै आउनु भएको छ। प्रदेश सरकारको एक घर एक धाराको नीति रहेको उल्लेख गर्दै हरेक घरमा धारा बनाउनु पर्ने धारणा उहाँको छ। दर्शकवृन्द, यति बेला देशका धेरै स्थानहरूमा पौराणिक ढुङ्गे धाराहरू लोप हुने अवस्थामा पुगेका छन् भने कतिपय ठाउँमा त ढुङ्गे धाराको अस्तित्व नै लोप भइसकेको छ। कहीँ कतै बाँकी बसेका ऐतिहासिक ढुङ्गे धारा पनि पानीको अभावले आफै तिर्खाएका छन्, काकाकुल भएका छन्। हो, यिनै तिर्खाएर बसेका पौराणिक ढुङ्गे धाराहरूलाई संरक्षण गरेर मूर्त रूप दिनका लागि बागमती प्रदेश सरकार लागि परेको छ। प्रदेश सरकारले मकवानपुर जिल्लाको थाहा नगरपालिकामा रहेका ढुङ्गे धाराहरूलाई पुनर्ताजगी दिएको छ भने बागमती प्रदेशभर भएका ढुङ्गे धाराहरूको संरक्षणमा लागि परेको छ। हेरौँ एक रिपोर्ट। दर्शकवृन्द, यति बेला हामी उत्तरी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। एउटा ऐतिहासिक धारा, जुन धारा लक्ष्मीप्रसाद देवकोटाको पालामा लक्ष्मीप्रसाद देवकोटाले कविता ग्रन्थहरू लेख्न, उसका सृजनाहरू गर्नका लागि यो धारामा आएर गर्नुहुन्थ्यो अरे। जुन धारा एउटा पौराणिक धारा संरक्षणको अभावमा थियो, जब प्रदेश सरकार बन्यो, प्रदेश सरकारले यस धाराको संरक्षण गरेर एउटा ढुङ्गे धारा निर्माण गरेको छ। ऐतिहासिक पौराणिक टाइपको ढुङ्गे धारा निर्माण गरिएको छ। जस्तो दृश्यमा हामीले देख्न सक्छौँ, यहाँ भगवानहरूको आकृति कुदिएको छ, अन्य विभिन्न पौराणिक आकृतिहरू कुदिएका छन्। यद्यपि अहिले चाहिँ जुन हामीले यहाँ पाइप देखिरहेका छौँ, यो पाइप चाहिँ यहाँ पानी सफा गर्नको लागि यहाँको स्थानीयहरूले हाल्नु भएको रहेछ।
संस्कृति र सभ्यताको चिनोका रूपमा रहेका मकवानपुरको थाहा नगरपालिकाका ऐतिहासिक तथा कलात्मक ढुङ्गे धाराहरू लोप हुने अवस्थामा पुगेका छन्। विभिन्न समयको बाढी पहिरो, भूकम्पले बिगारेका धाराहरू, आर्थिक स्रोतको अभाव र स्थानीयमा संरक्षण भावको अभावका कारण यस्तो हुन पुगेको हो। यसका साथै राजकुलोको संरक्षणको अभाव, खानेपानीको नयाँ प्रविधिको विकास र उचित सरकारी योजनाको अभावमा थाहानगरका ढुङ्गे धाराहरू लोप हुने स्थितिमा पुगेका छन्। तर पछिल्लो समय बागमती प्रदेश सरकारले चासो देखाएसँगै ढुङ्गे धाराहरूले पुनर्ताजगी पाउन थालेका छन्। थाहानगरमा रहेका कतिपय लिच्छवीकालीन ढुङ्गे धाराहरू आफै तिर्खाएको अवस्थामा थिए। कतिपयमा तिरतिर पानी झर्ने भए पनि प्रयोगमा आउन सकेका थिएनन्। यसरी यहाँका ढुङ्गे धाराहरूको अस्तित्व नै लोप हुने अवस्थामा पुगेका थिए। तर बागमती प्रदेश सरकारले ढुङ्गे धाराहरूको संरक्षणमा तदारुकता देखाएसँगै स्थानीयहरू खुसीले गदगद भएका छन्।
लक्ष्मीप्रसाद देवकोटाज्यूले चाहिँ यात्री कथा चाहिँ यहाँ बसेर लेख्नु भएको रहेछ। एउटा के भने यात्रु कथा यहाँ चाहिँ उहाँले चाहिँ अब लेख्नु भएको चाहिँ धारा हो। यो चाहिँ एकदम अब इतिहास जस्तै लेखेको चाहिँ अब धारा हो। अभावको कुरा चाहिँ भएन सर, अब भनौँ अब यस्तै चलिरहेको छ भन्ने जस्तो कुराले चाहिँ अब, तर त्यो एउटा पहिलाको पुरानै पनि त राम्रै थियो, एकदम राम्रो लागेको छ सर,
के भन्नुहुन्छ प्रदेश सरकारलाई?
एकदम धन्यवाद भन्नुपर्छ।
थाहानगरमा प्राचीन नेवार बस्तीहरू रहेको ठाउँमा ढुङ्गे धाराहरू रहेको पाइएको छ। वडा नम्बर 1 को कुन्छाल, कुलगाउँ र ओखर बजार स्थित नेवार बस्तीमा ऐतिहासिक ढुङ्गे धाराहरू रहेका छन्। यसैगरी वडा नम्बर 2 को पालुङ सहर, वडा नम्बर 3 को गोपाली बस्ती, वडा नम्बर 6 को पापुङ, कोटडाँडा, नारायणथान, ढल्ट, भूत डाँडामा परम्परागत ढुङ्गे धाराहरू रहेका छन्। वडा नम्बर 9 चितलाङको टुप्पीखेल, कुचुबो, माझगाउँ, झोलभा, कुलेचौर, कुस्लेचौर, नयाँ पौवा र सिरान पौवामा ऐतिहासिक ढुङ्गे धाराहरू रहेको स्थानीयको भनाइ छ।
हामीले त यो त बालकदेखि सानैदेखि।
सानैदेखि हो, 70 पुग्यो अब है। तपाईँले यहाँ देख्नुभयो होइन, पहिला तपाईँले सुरुमा देख्नु हुँदाखेरि कस्तो थियो?
पहिले सुरु त्यो
कस्तो के अरे जस्तै योभन्दा राम्रो थियो कि नराम्रो थियो?
यो अहिले नयाँ बनाएको, यो नयाँ बनाएको, यो तिनीहरूले पालिस लगाएको।
नयाँ बनाएको
देउता चाहिँ त्यस्तै थियो,
त्यो चाहिँ पहिलेदेखि नै त्यस्तै थियो है।
त्यस्तै।
के अरे भनेपछि तपाईँ सानो हुँदाखेरि पनि यो पहिलेदेखि नै बनेको थियो है?
ए हामी मेडिकल पनि त्यहीँ छ।
पहिलाको र अहिले कुन राम्रो लाग्यो, कुन कस्तो छ?
घाँस सत्तर हिँड्ने पनि यही बाटो। अब 5 बजीसम्म त भरमा एक चौधै खायो हामीले यहाँ।
जस्तै यो तपाईँले सुरुमा तपाईँ सानो हुँदाखेरि पनि देख्नुभयो, यो अहिले पनि अहिले फेरि बनाएर पनि देख्नुभयो, पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ?
अब अहिलेको चाहिँ ऊ धारा चाहिँ अलिकति यता बढायो, नत्र त त्यहाँ खोल्सा थियो, राम्रो थियो, ठुलो ठुलो ढुङ्गा ओछ्याएको थियो, त्यो चाहिँ ठिक हो।
अलिअलि हेर्दाखेरि चाहिँ पहिलाको चिटिक्क देखाएको छ कि अहिलेको चिटिक्क देखाएको छ?
अहिलेको राम्रो छ भन्दा राम्रो छ।
अहिलेको चिटिक्क देखाएको छ। तपाईँकै घर आँगनमा यस्तो राम्रो धारा बनाइदिएको छ प्रदेश सरकारले, कस्तो लागेको छ, के भन्नुहुन्छ सरकार?
मलाई त राम्रो लाग्यो।
यसैगरी वडा नम्बर 10 को बिसिङ्गेल, न्योलगाउँ, तल्लो बिसिङ्गेल, टौखेल, कलाटो र सिसिन्डोलमा ढुङ्गे धाराहरू रहेका छन्। अस्तित्वको सङ्कटमा परेका समेत गरेर थाहा नगरपालिकामा 35 स्थानमा 46 भन्दा बढी परम्परागत ढुङ्गे धारा रहेका छन्। वडा नम्बर 1 कुन्छाल स्थित ऐतिहासिक गोपाली बस्तीमा रहेको ढुङ्गे धारामा राखिएको शिलालेख अनुसार सो ढुङ्गे धारा नेपाल सम्बत 833मा निर्माण गरिएको थियो। फोसी मी परिवारले निर्माण गरेको हुँदा सो धारालाई स्थानीयहरूले फोसी हिटी भन्ने गर्दछन्। कुशे औँसीको अघिल्लो दिन जुवाचे अर्थात् नारायण देवता उत्पन्न भएको दिन मानेर स्थानीयहरूले हरेक वर्ष ढुङ्गे धारामा पूजा गर्ने गर्दछन्। यस्तै पूजापछि भोज समेत गर्ने गरेको स्थानीय शिक्षक निराजन गोपालीले बताउनुभयो। सो दिन गाउँका सबैले त्यही धारामा नुहाउने गरेको प्रचलन समेत छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले मुहानमा पानी सुकेपछि ढुङ्गे धारामा पानी बग्न छाड्यो। त्यस धारामा यस वर्षबाट पुनः तिरतिर पानी झर्न थालेको छ। थाहा नगरपालिका 1 को कुल गाउँमा ढुङ्गे धारा रहेकाले सो टोललाई अहिले पनि मानिसहरूले हिछे भन्दछन्। नेवारी भाषामा हिछे भन्नाले धारा टोल भन्ने बुझिन्छ, तर टोलमा अहिले ढुङ्गे धाराहरू देख्न सकिँदैन। यसरी लोप हुन लागेका धाराहरू संरक्षणमा प्रदेश सरकारले चासो देखाएसँगै कतिपय ढुङ्गे धाराहरूले मूर्त रूप पाउन थालेका छन् भने कतिपय ढुङ्गे धाराहरूको अवस्था अझै पनि दयनीय अवस्थामा छन्। विक्रम सम्वत 2050मा आएको बाढीले धारा नै बगाएपछि 2062 सालमा अर्को धारो बनाएर पानी खसालिएको छ। ओखर बजारकै गणेश स्थानमा रहेका दुईवटा धारा पानीको अभावमा काकाकुल बनिरहेका छन्। थाहानगरका वडा नम्बर 2 स्थित पालुङ सहरमा दुईवटा ढुङ्गे धारा जीर्ण अवस्थामा पुगेका छन्। स्थानीय तोया पानी प्रधानले 42 मौजाका जिम्मावाल रहेको बेला 2002 सालमा सो ढुङ्गे धारा निर्माण गर्नुभएको थियो। दुवै धारा सुकेर जीर्ण भएपछि अहिले बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको सहयोगमा संरक्षण योजना अघि सारिएको स्थानीयको भनाइ छ। ऐतिहासिक गोपालीहरूको बस्ती सुरु भएकै बेलातिर निर्माण गरिएको मानिएको थाहा 3 को सेती गणेश मन्दिरसँगै रहेको ऐतिहासिक ढुङ्गे धारालाई भने स्थानीयहरूले सदुपयोग गरिरहेका छन्। विक्रम सम्वत 1990मा गएको विनाशकारी भूकम्पले मन्दिर भत्किएपछि 1993 सालमा पुनर्निर्माण गरिएको थियो। स्थानीयहरूले धाराको संरक्षण गरिरहे पनि सोही ठाउँमा रहेको मन्दिर, भजन पार्टी, बस्तीलाई समेत समेटेर सम्पदा संरक्षणको कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीयले आवाज उठाउँदै आएका छन्। थाहाको वडा नम्बर 6 स्थित नारायण थानमा रहेको ढुङ्गे धाराको पानी अहिले पनि स्थानीय कुस्ले जातिका मानिसहरूले प्रयोग गर्ने गर्दछन्। ढल्ट र पापुङको माथिल्लो टोलमा रहेका धाराहरूमा पनि पानी छ, तर उचित संरक्षणको अभाव छ। कोटडाँडा र भुटडाँडामा धारा रहे पनि पानी आउँदैन। जरुङ खोलामा रहेको कलात्मक ढुङ्गे धारा माथिबाट लेदो माटो बगेर पुरिएको अवस्थामा छ भने पापुङमा रहेको पुरानो धारा पनि जीर्ण बनेको छ। कलात्मक धारा निकालेर राखिएको छ भने धारा रहेको स्थान झारले पुरिएको अवस्थामा छ। त्यससँगै अर्को ढुङ्गे धारा लोप नै भइसकेको छ। स्थानीयका अनुसार गाउँभरिका मानिसहरूले पानी पिउने पुरानो धारा कहिले निर्माण भयो भन्ने कसैलाई थाहा नभए पनि पुर्खाकै पालादेखि जनै पूर्णिमामा ढुङ्गे धाराको पूजा गर्ने गरिन्थ्यो। धारामाथि दुईवटा मूर्ति समेत रहेको सो ढुङ्गे धारामा माटोकै पाइपबाट पानी ल्याएर खसालिएको थियो। पापुङको माथिल्लो टोलमा रहेको चेहिटी अर्थात् माथिको धारा पञ्चायतकालमा प्रधान पञ्चले घरबाट ढुङ्गे धारा ल्याएर निर्माण गरिएको स्थानीय बुद्धिजीवीहरूको भनाइ छ। थाहा नगरपालिकाको वडा नम्बर 9 चितलाङ 7 धारा, गुर्जु धारा र 5 धारा आदिले प्रख्यात छ। स्थानीय खोजकर्ता एवं जानकारका अनुसार टुपी खेलमा रहेको दुईवटा ढुङ्गे धारा लिच्छवी राजा अंशु वर्माका छोरा उदयदेवले निर्माण गरेका हुन्। नेपाल सम्वत 914मा राजा राम भन्ने व्यक्तिले सो ढुङ्गे धाराको जीर्णोद्धार गर्नुभएको थियो। मूर्तिहरू र धर्मशाला समेत रहेको ढुङ्गे धारामा 2072 सालको भूकम्पपछि पानी सुकेकोमा अहिले फेरि पानी आउन थालेको छ। टुपीखेल नजिकै देउला टोलका मानिसहरूले प्रयोग गर्ने एउटै मुहान भएको 5 धारा रहेको छ। विक्रम सम्वत 2072 को भूकम्पका कारण 5वटा धाराको स्रोतको पानी जमिन मुनि दबिएपछि स्थानीय 5 धारा देउला समाज समितिले उत्खनन गरेर संरक्षण गरेको छ। अहिले 5वटै धारामा पानी आइरहेको छ। थाहानौको कुचुबुमा रहेको नारायण हिटी नेपाल सम्वत 600तिरै निर्माण भएको मानिन्छ। 15औं शताब्दीमा पाटनका राजा विष्णुसिंह महापात्रले नारायण हिटी निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। स्थानीयहरूले सो धाराको सदुपयोग गरिरहेका छन्। धारा नजिकै नारायणको मन्दिर पनि छ। थाहाको चितलाङस्थित माझगाउँ ढुङ्गे धारा र गोलभाको 7 धारा निकै ऐतिहासिक मानिन्छ। राजा अंशुवर्माका छोरा उदयदेवको शिलालेख चितलाङमा भेटिएकोले यी धाराहरू पनि त्यसै बेला बनेको स्थानीयको अनुमान छ। काठमाडौँको स्वशासित क्षेत्रको रूपमा रहेको चितलाङ, टिस्टुङ, पालुङ क्षेत्रको राजकाज गर्ने गरी राजा उदयदेवले हाल 7 धारा रहेको क्षेत्रमा दरबार बनाएको र सोही क्रममा 7 धारा निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। पौराणिक कथन अनुसार भने द्वापर युगमा सोणितपुर भनिने हालको थानकोट क्षेत्रलाई राजधानी बनाएर राजा बाणासुरले शासन गर्दथे। बाणासुर आफ्नो रानीसहित मेल्चो अर्थात् मृगस्थली डाँडामा विहार गर्न आउने क्रममा उनकी पुत्री उषा मायालाई स्नान गर्नका लागि 7 धारा निर्माण गरिएको थियो। चितलाङको नयाँ पौवा र सिरान पौवामा पनि ढुङ्गे धाराहरू रहेका छन्। शिवरात्रिमा यात्रीहरूलाई सर्बत दान गर्ने भएकाले यसलाई सरावत पौवा भनिन्छ। सिरान पौवाको ढुङ्गे धारा राजा पृथ्वीनारायण शाहका प्रमुख सेनापति अभिमान सिंह बस्न्यातको निधनपछि उनकी श्रीमतीले निर्माण गरेको मानिन्छ। सो ढुङ्गे धारा गुर्जु धाराको नामले प्रख्यात रहेको छ। परापूर्व कालदेखि गुरुज्यूहरूले स्नान गर्ने भएकाले यो धारालाई गुर्जु धारा भनिएको स्थानीय बुद्धिजीवी बुद्धरत्न मानन्धरले बताउनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले चर्चित यात्री कविता सोही ढुङ्गे धारामा बसेर लेखेको मानिन्छ। प्रदेश सरकार अन्तर्गत सिँचाइ डिभिजन कार्यालयले गुर्जुधारा, 7 धारा र चितलाङ राजकुलोको जीर्णोद्धार सुरु गरेको छ। थाहानौको कुस्ले चौरमा पनि सरस्वती र गणेशको मूर्तिसहितको कलात्मक ढुङ्गे धारा रहेको छ। थाहा 10को प्रसिद्ध चम्पाकेश्वर मन्दिरसँगैको ढुङ्गे धारा अहिले लोप भइसकेको छ। कलाटोमा पानी खस्ने ढुङ्गा निकालेर राखिएको छ भने टौखेल र सिसिन्डोलमा रहेको ढुङ्गे धाराहरूबाट पानी झरिरहेको छ। तल्लो बिसिङखेलमा ढुङ्गे धारामा 5 वर्षपछि पानी आएको छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पसँगै बिसिङखेलको ढुङ्गे धारामा पानी सुकेको थियो। रूपासे खोला स्थित मुहानमा पानी आएसँगै ढुङ्गे धारामा पनि पानी आउन थालेको स्थानीय बासिन्दाले बताएका छन्। ढुङ्गे धारा नजिकै नागको थान रहेको र नजिकै दुईवटा ढुङ्गे धारा रहनुले स्थानीयले यो धारालाई विशेष महत्त्वको रूपमा लिँदै आएका छन्। दुईमध्ये एउटा धारा बाढीले पुरेर लोप भइसकेको छ। थाहा नगरपालिका प्रमुख लप्सेर विष्टले नगरको ऐतिहासिकता बोकेका परम्परागत ढुङ्गे धाराहरूको उचित संरक्षण गरिने बताउनु भएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television National Gold Television. Bagmati प्रदेशको सिन्धुपाल्चोक स्थित मेलम्चीबाट केही महिना अघि मात्रै सङ्घीय सरकारले काठमाडौँमा पानी ल्याएको थियो। पानीको हाहाकार मच्चिने काठमाडौँमा खानेपानी आएपछि खुसियाली नै छाएको थियो। यस्तै खानेपानीको अभावले कष्टकर दैनिकी चलाउन बाध्य प्रदेशवासीलाई खुसी तुल्याउन बागमती प्रदेश सरकारले 3 वर्षदेखि खानेपानी क्षेत्रलाई प्राथमिकतामा राखेर करोडौं बजेट लगानी गरेर काम गरिरहेको छ। प्रदेशका उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुर सहित 10वटै जिल्लामा खानेपानीको व्यवस्थापनका लागि आवश्यक बजेट छुट्याएर काम भइरहेको छ। हवस् त, कार्यक्रम विकासमा बागमती आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।